हाम्रो नेपालमा चाहिँ अब सुरुमै डायलिसिस भन्ने बित्तिकै हामीले चाहिँ हेमोडायलिसिस, रगतको डायलिसिस मात्र बुझ्छौँ। सिएपिडीको बारेमा त्यस्तो धेरै हाम्रो नेपालमा भएको छैन र त्यो धेरै जानकार पनि छैनन् है त। तर राम्रो भनेको चाहिँ बुढापाका र बच्चाहरूलाई चाहिँ सिएपिडी राम्रो हुन्छ, किनभने बुढापाका बिरामीहरूमा चाहिँ मुटुको रोग हुन्छन् हैन, मुटुले पम्प गर्ने क्यापेसिटी कम हुन्छ, हार्ट फेलियर हुन्छ, मुटु फेल भएको बिरामीहरू हुन्छन् बुढापाकाहरू। त्यस्तो बिरामीलाई यता हेमोडायलिसिस गर्यो कि उनीहरूको हार्ट एट्याक हुने चान्सेस 30 देखि 50% हाई हुन्छ। त्यही भएर अनि मुटुको पम्प गर्ने क्यापेसिटी धेरै थोरै धेरै कम छ भने त्यो इजेक्सन फ्र्याक्सन भनेर हेर्छौँ, त्यो कम छ भने फेरि हेमोडायलिसिस गर्न पनि मिल्दैन, एकदम रिस्क छ। त्यस्तो बिरामीलाई त हामी सिएपिडीमै जानुपर्ने हुन्छ है। अनि त्यस्तै गरी सानो सानो बालबालिकाहरूका पनि उनीहरूको मृगौला फेल भयो भने पनि हेमोडायलिसिस त्यस्तो विधि सुइटेबल हुँदैन, उनीहरूको त्यो ग्रोथ पनि राम्रोसँग हुँदैन, फ्लुइड पनि हामीले राम्रोसँग निकाल्न सक्दैनौँ। उनीहरूको एक त बच्चालाई गर्ने मेसिन पनि छुट्टै हुन्छ, त्यो ट्युबिङहरू डायलाइजरहरू पनि त्यो छुट्टै हुन्छ। हाम्रो नेपालमा त्यस्तो धेरै पनि छैन बच्चाहरूलाई गर्नको लागि हैन। त्यही भएर त्यस्तो बिरामीहरूलाई चाहिँ एकदम सुइटेबल भनेको चाहिँ यो सिएपिडी नै हो, बच्चाहरूलाई र बुढापाकालाई।